नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शकबिन, आज भने म दमक कृष्ण प्रणामी मन्दिरमा कथा गरिरहनुभएका श्री कृष्ण मङ्गलम महाराजजीसँग कुराकानी गर्नेछु। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। महाराजजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धेरै धन्यवाद छ, प्रणाम।
आराम हुनुहुन्छ?
हजुर, आराम छ, राम्रो छ। हजुर,
इटरीको मान्छे अहिले विशेष गरेर दमक चाहिँ के का लागि?
अहिले यहाँ श्रीकृष्ण प्रणामी मन्दिर दमकमा एक महिनासम्म चल्ने वितकको प्रसङ्ग चलिरहेको छ। म त्यसैका लागि अहिले यो दमकमा वितक चर्चा गर्नका लागि, कथा गर्नका लागि यहाँ आएको छु।
ठ्याक्कै यहाँले भनिहाल्नु वितक होइन, यो वितक के हो? यहाँबाट कुराकानी सुरु गरौँ।
हवस् हजुर, वितक भनेको अब शाब्दिक अर्थ गर्दा चाहिँ वितकको अर्थ इतिहासको एउटा दस्तावेज हो। अब यसमा चाहिँ वितक शब्द चाहिँ कस्तो भने अलिकति हाम्रो डिक्सनरीहरूमा पनि कम्ती चलन चल्तीको, तर प्रणामी सम्प्रदायमा चाहिँ लगभग 1700 विक्रम सम्वतदेखि यो चलेको शब्द रहेछ। वितकले चाहिँ कसरी एउटा शब्दलाई बोक्दछ भने अथवा त्यसको भावलाई बोक्दछ भने कृष्ण प्रणामी धर्म, यसलाई चाहिँ निजानन्द सम्प्रदायको चाहिँ सद्गुरु धनी देवचन्द्रजी महाराज अनि महामती प्राणनाथजी महाराजका जति पनि उहाँहरूले गर्नुभएका धर्म प्रचार र धर्म सनातन धर्मको संस्थापनदेखि लिएर सनातन धर्ममा आएका विकृतिहरूदेखि लिएर सबै कुरालाई मिलाउँदै मिलाउँदै कसरी आउनुभयो तत्कालीन समयमा, ती सबै कुराको एउटा दस्तावेजका रूपमा ती सबै कुराहरूलाई लिखितम रूपमा जुन लालदास जस्ता विद्वानहरूले राखिदिनु भएको छ त्यसै ग्रन्थलाई नै वितक भनेर भनिन्छ।
अथवा प्रणामीहरूको एउटा इतिहास भन्न सकियो।
हजुर, प्रणामी धर्मको इतिहास। तर यो इतिहास अब यसमा दुईटा इतिहास, एउटा इतिहास हाम्रो जीवनकालमा चलेको हुन्छ, एउटा इतिहास हाम्रो जीवनभन्दा माथिको पनि हुँदो, बियोन्ड the यो अर्थ भनेर भन्दा छ नि त, युनिभर्सभन्दा बाहिरको पनि हुँदो रहेछ। अब यो वितकमा चाहिँ एउटा के परमधाम अनि ब्रज रासको पनि त्यसमा कुराहरू समेटिएको छ। जस्तो त्यसमा चाहिँ परमधाममा भनेको अब यो परमधाम अनि इमेजिनेसन मात्र त नभनौँ होइन, यसमा चाहिँ अब शास्त्र पुराणहरूले देखाएको एउटा जुन ब्रह्माण्ड छ यो संसारभन्दा पनि अलग हो, अलग त्यो ठाउँमा पनि त आत्माहरू बस्छन् अनि भगवान् बस्नुहुन्छ, परमात्मा बस्नुहुन्छ, ती परमात्माका साथमा आत्माहरूले लीला गर्नुहुन्छ भन्ने कुरा आउँछ। त्यो लीलाको पनि जुन इतिहास छ नि त्यसलाई पनि यो वितकमा समेटिएको छ,
भनेपछि यति धेरै कुरा वितकमा समेटिएको छ।
समेटिएको छ।
अब यो कृष्ण प्रणामी धर्म भनिन्छ नि होइन, धर्म त धेरै छन् होइन, त्यसमा पनि कृष्ण प्रणामी धर्म भनेको के हो र यो अन्य धर्मभन्दा के कारणले फरक छ?
हजुर हजुर। अब यो कृष्ण प्रणामी धर्म, पहिला त धर्म भन्न मन लाग्यो मलाई। धर्म शब्दले चाहिँ कस्तो अर्थ बोक्दो रहेछ, यो वर्ड रुट भनिन्छ नि, प्रत्येक शब्दको मूलमा गएर अन्तर्यमा गर्दा हेर्दाखेरि त्यो शब्दले कसरी अर्थ बोक्दो रहेछ भने ध्रिय धारणे, यो धरती विश्वम भन्ने शब्दको यो विग्रहलाई हेर्दाखेरि ध्रिय धारणे धातुमा मन प्रत्यय लाग्दाखेरि धर्म शब्द बन्दो रहेछ। अब त्यसो भए ध्रिय धारणे भनेको धारणा गर्नु, कुनै कुरालाई रहनु अथवा कुनै कुराको अस्तित्व जुन वस्तुभित्र छ नि त्यसलाई चाहिँ धर्म भनिँदो रहेछ।
अथवा अन्तरात्मादेखि त्यसलाई ग्रहण गर्नु भन्ने सकियो।
ग्रहण गर्नु उसको गुण पनि हो, त्यो विशेष लक्षण पनि हो। जस्तो पानीमा शीतलता अथवा प्रवाहको एउटा त्यो गुण हुन्छ, अग्निमा दाहकता हुन्छ, उसको यो चाहिँ धर्म भयो। अब यो चाहिँ बाहिर भौतिक धर्मको अर्थ भयो, तर आन्तरिक अब अन्तर्यमा हामीले जाँदाखेरि चाहिँ धर्म भनेको चाहिँ धारणा गर्नु अथवा विश्व जुन कुराले यो सारा संसारलाई धारणा गरिरहेको छ, बोकिरहेको छ अहिलेसम्म भनिन्छ नि, अब आकर्षण, गुरुत्वाकर्षणले अथवा यो आकर्षण शक्तिले गर्दा सबैलाई एकै ठाउँ जोडेको भनिन्छ नि, यसै गरेर धर्मले पनि धारणा गरिरहेको छ विश्वलाई। त्यस कारणले अब यो धर्म यो भयो कृष्ण प्रणामी धर्म चाहिँ अब यस एउटा यसलाई पनि विग्रह गर्दाखेरि के छ भने प्रणमनम प्रणाम, कृष्णस्य प्रणाम कृष्ण प्रणाम, स्वस्त्यस्येति कृष्ण प्रणामी। यसो भने प्रणाम शब्द चाहिँ नुम धातुबाट उत्पन्न हुँदो रहेछ कि संस्कृतमा। अनि प्रकृष्टेन नुम, भाव श्रद्धा र प्रेमपूर्वक जसले नमन गर्दछ, अभिवादन गर्दछ, त्यसलाई प्रणाम भयो। यदि कसैले कृष्णलाई श्रद्धा भक्ति र भावपूर्वक प्रणाम गर्दछ, त्यो समूहलाई चाहिँ कृष्ण प्रणामी भनिँदो रहेछ। हामी सबै कृष्ण प्रणामी, मन्दिरमा कुनै मन्दिरमा कृष्ण मन्दिरमा गएर प्रणाम गऱ्यौँ भने हामी कृष्ण प्रणामी हुन्छौँ। अब यसरी मानौँ न, रामको मन्दिरमा गएर हामी भगवान् श्रीरामलाई नमन गऱ्यौँ भने त्यहाँ त नमन गरिँदैछ, त्यो राम प्रणामी। अनि यो कृष्ण प्रणामी चाहिँ अहिले चाहिँ यहाँ अहिले हामी जुन कृष्ण प्रणामीको कुरा विषयमा गर्दैछौँ, वित्तको विषयलाई यो प्रासङ्गिक मिलाएर गर्दैछौँ। यसमा चाहिँ अक्षरातीत श्री कृष्ण परमात्माको उपासना गर्ने एउटा समूह कृष्ण प्रणामी र सबै भक्तहरू जो सार्वजनिक मन्दिर त सार्वजनिक हुन्छ, धर्म भनेको सार्वभौमिक शब्द हो, त्यो भएको कारणले त्यो मन्दिरलाई चाहिँ कृष्ण प्रणामी मन्दिर भनियो। अनि कृष्ण प्रणामी धर्म भनेको चाहिँ त्यो एउटा समूहहरूले बसेर आचरण गर्ने, एउटा साधना गर्ने, परम पद प्राप्तिका लागि गरिने एउटा समूह अथवा एउटा धर्म चाहिँ कृष्ण प्रणामी धर्म हो।
भनेपछि अन्यभन्दा केही फरक छ कि उही अघि यहाँले भने जस्तो एउटा समूह मात्रै हो त प्रणामीहरूको?
हजुर, राम्रो कुरा हो। कृष्ण प्रणामी धर्म र हुन त धर्मले त सबैलाई एउटा मुख्य वस्तु त सबैको आधारभूत वस्तु त एउटै हुन्छ। धर्मले सत्य, दया, क्षमा, शान्ति, अहिंसा यी धर्मका लक्षण भए। तर कृष्ण प्रणामी धर्म चाहिँ कस्तो छ भन्दा श्रीमद् भगवद् गीताको 15 अध्यायदेखि लिएर श्रीमद् भागवत महापुराणमा पनि एकादश समासतत्र गुढार्ची सबलो बसत, अनि श्रीमद् भगवद् गीतामा क्षर द्वौ इमौ पुरुषौ, मैले यसलाई विग्रह गरेर भनेको छु ल, द्वौ इमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि कुटस्थो क्षर उच्यते। यसमा भनेको दुई पुरुष छन्, एउटा क्षर पुरुष छ, अर्को अक्षर पुरुष छ। यी चाहिँ क्षर पुरुष र क्षर पुरुषले संसार धारणा गर्दछ, अक्षर पुरुषले त्यो क्षरलाई निर्माण गर्दछ। त्योभन्दा पर उत्तम पुरुष तु अन्य परमात्मा इति उदारित, उत्तम पुरुष यी दुईभन्दा अलग छ है, त्यसलाई चाहिँ त्यो उत्तम पुरुषलाई चाहिँ परमात्मा भनिन्छ। त्यसैले कृष्ण प्रणामीमा चाहिँ अलिकति एउटा विश्लेषण गरेर नि कृष्णका पनि तीन भेद हुँदा रहेछन्, शास्त्रले पनि भनेको छ तीन भेद। गोकुले मथुरायाम च द्वारवत्याम अनुक्रमात्। कृष्णको स्वरूप एउटै देखिए तापनि कृष्णमा भएका शक्ति भेदका आधारमा कृष्णको त्रिधालीला मानिन्छ। त्यो त्रिधालीलाको भेदलाई विश्लेषण गरेर, छुट्याएर होइन, विश्लेषण गरेर यो अक्षरातीत पूर्ण पुरुषोत्तमको उपासना गरिने चाहिँ कृष्ण प्रणामी धर्मको यो विशेषता। अब अरू धर्म, हामी सनातन धर्म त हामी एज अ होल समग्र रूपमा कृष्णको जन्मदेखि अन्तिमसम्मको पूजा गर्दछौँ, मान्दछौँ। मान्न त कृष्ण प्रणामीले पनि मानिन्छ, तर उपासना गर्ने कृष्ण चाहिँ 11 वर्ष 52 दिन अथवा यसरी भनौँ उत्तम पुरुष श्री कृष्ण जो चाहिँ अक्षरातीत पुरुष हुनुहुन्छ उहाँको उपासना गर्ने भएको हुनाले अलिकति पृथक छ यसमा चाहिँ। यसको विशेषता, यसका पूजाका विधिहरू अलिकति पृथक छन्।
अब मान्न त सबैले कृष्ण भगवान्लाई मान्नु नै हुन्छ होइन?
हजुर हजुर
अब विशेष गरेर कृष्ण प्रणामी मन्दिरमा प्राय मूर्ति देखिँदैन। अहिले धेरैतिर मन्दिरमा जानु भने मूर्ति काहीँ रामको मन्दिर होला, मूर्ति होला, काहीँ शिवको होला होइन, काहीँ कृष्णको होला, काहीँ कसको होला होइन, धेरै देखिन्छ।
हजुर हजुर हजुर
तर कृष्ण प्रणामी मन्दिरमा मूर्तिहरू देखिँदैन। त्यहाँ पूजा चाहिँ के को गरिन्छ?
हजुर, यो कति राम्रो कुरा। यो कुराको त अब अलिकति प्रश्न पार्नु पनि थियो, राम्रो कुरा गर्नुभयो। श्रीमद् भागवत महापुराणको एकादश स्कन्धमा 8 प्रकारको मूर्तिको वर्णन गरेको छ। यसमा शैली, दारुमयी, लौही, लेप्या, लेख्या, सैकती, मनोमयी, मणिमयी गरेर 8 प्रकारका हुन्छन्। अब यसलाई मैले संस्कृतमा किन यो उच्चारण गरेको भन्दाखेरि हाम्रो आधार त संस्कृत हो। अहिले हामी एउटा यो छतमा बसेका छौँ अथवा कुनै भाग ठाउँमा बसेका आधार हो नि त। हामीले बोल्ने आधार चाहिँ शास्त्र, हाम्रा ऋषिमुनिहरूले दिएको शास्त्र भएको हुनाले शास्त्रको आधारमा बोल्दाखेरि 8 प्रकारका मूर्ति, त्यसमा शिल ढुङ्गाको मूर्ति, ढुङ्गाबाट बनाएको भगवानको आकृति, काठबाट बनाइएको, धातुबाट बनाइएको अथवा कुनै सैकती बालुवाहरूबाट बनाएको, माटोहरूबाट बनाइएको, त्यस्तै गरेर लेख्य मूर्ति पनि हुन्छ। लेख्य मूर्ति भनेको चाहिँ वाङ्मय मूर्ति हो। कृष्ण प्रणामी धर्ममा ढुङ्गाको मूर्ति, धातुको मूर्ति, काठको मूर्तिको सट्टामा लेख्य मूर्ति श्री, जस्तो श्रीमद् भागवतको अन्तिममा पनि कृष्णले उद्धवलाई भन्दाखेरि हे कृष्ण हजुर गइसकेपछि धर्म कहाँ रहन्छ भन्दाखेरि म श्रीमद् भागवतमा बस्दछु भन्नुभयो। तेनेयम वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे, म त्यो प्रत्यक्ष हुन्छु भनेको हुनाले वाङ्मय ग्रन्थमा पनि भगवान हुनुहुँदो रहेछ। जहाँ भगवान हुनुहुन्छ त्यही, जस्तो हामीहरूले काठको मूर्ति ढुङ्गाको मूर्तिमा पनि त प्राण प्रतिष्ठा गरेको छ भने ग्रन्थमा पनि प्राण प्रतिष्ठा गरेर पूजा गर्यो भने त्यो पनि मूर्ति सरह हुन्छ। त्यसैले 8 प्रकारका मूर्तिमध्ये वाङ्मय मूर्तिको चाहिँ कृष्ण प्रणामी धर्ममा पूजा हुन्छ। अब भगवानको ग्रन्थलाई अब त्यसमा चाहिँ श्रीमद् भागवत आदि विभिन्न वेद उपनिषद पुराण गीता महाभारत रामायण लगायत सम्पूर्ण पूर्वीय पश्चिमी सबै दर्शनको ग्रन्थ त्यो सारलाई राखेर एउटा श्री तारतम सागर प्राणनाथ वाणी भनिन्छ, कुलजम स्वरूप हो। यसै स्वरूप साहेब यिनै स्वरूप साहेबलाई राखेर अनि मोर मुकुट कप वस्त्र लगाएर त्यहाँ चाहिँ मुकुट लगाएर बन्सी राखेर पूजा गरिन्छ र त्यो पनि वाङ्मय पूजा पनि मूर्ति नै पूजा हो।
भनेपछि आत्माले त्यसलाई स्वीकार्छ।
स्वीकार गर्नु पर्यो हजुर, त्यो स्वीकार गर्ने त्यो क्षमता पनि बढाउनु पर्यो। एकैचोटि त स्वीकार हुँदैन, तर बिस्तारो स्वीकार गर्नु पर्यो।
पर्न त यो कृष्ण प्रणामी भन्ने बित्तिकै पनि हिन्दू धर्म अन्तर्गतै हुन्छ, तर धेरैतिर भगवान् कृष्णका सँगसँगै राधाको पनि पूजा हुने गर्छ अथवा रामको सँगसँगै सीताको पनि त्यो हुन्छ होइन।
हजुर हजुर हजुर
तर विशेष गरेर अब यो कृष्ण प्रणामी मन्दिरमा चाहिँ कृष्णकै मात्रै पूजा गरिन्छ, किन यस्तो हुन्छ? त्यहाँ राधालाई सम्झिने किन सम्झिन सकिँदैन?
ए हजुर, कृष्ण यस्तो शब्द हामी विशेष गरेर राजा श्यामाजी भनिन्छ। राजा श्यामाजी भनेको राजा राजा कृष्ण भइहाल्नुभयो। गीताको 9 अध्यायमा एउटा श्लोक छ कि राजविद्या राजगुह्यम छ। अथवा राजा भन्ने शब्द चाहिँ कस्तो रहेछ भने राजते स्वयं प्रकाशते यह स राजा, जो आफू प्रकाशित भएर सारा संसारलाई प्रकाशित गर्दछ त्यसलाई राजा शब्द भनिँदो रहेछ। अनि कृष्ण परमात्माको एउटा विशिष्टीकृत, अब यो त सबै विशेषण हो, भगवानको त नामै हुँदैन, हाम्रो पनि त नाम होइन, हामीहरूलाई पनि त राखिदिएको। जन्मिनुभन्दा अगाडि पनि हाम्रो नाम अथवा भनौँ न न्वारन नगर्नु जेलसम्म हाम्रो नामै थिएन, हामी भोलि पर्सि पनि हाम्रो नाम हुँदैन। नाम त एउटा आइडेन्टिफिकेसनका लागि मात्रै राखिएको, त्यो भगवानको त नाम त छैन, शब्दभन्दा पर नामभन्दा परको, तर पनि एउटा बुझ्नका लागि जान्नका लागि परिचयका लागि मात्र नाम भनेको हो। त्यो राधाकृष्ण भनेर चाहिँ राजा श्यामाजी भनेर तिनै राधाकृष्णलाई जनाइन्छ। र कृष्ण प्रणामीको मन्त्रमा पनि श्री कृष्णजी शब्द प्रयोग भएको छ। श्री शब्दको अर्थ राधा हो, त्यस कारणले राधा कृष्णको भनिन्छ। तर एकैचोटि समग्र भन्दाखेरि राधा कृष्णै भनिन्छ। अब कहीँ भन्दा कृष्ण प्रणामी मात्रै भनियो र कतिपय ठाउँमा राधा कृष्ण प्रणामी मन्दिर पनि लेख्ने चलन छ। यो चाहिँ छोटकरीका लागि धेरै लामो हुन्छ भनेर मात्रै हो, बोल्न त्यतिका लागि मात्रै कृष्ण प्रणामी भएको, खास गरेर राधा कृष्ण प्रणामी यो शब्दै त्यही हो।
अथवा बोल्न सजिलो होस् होइन।
त्यस कारणले राधालाई पनि जति कृष्ण हुनुहुन्छ त्यति नै राधा, किन एकाकी न रमते सद्वितीयम ऐच्छत, परमात्मा एक्लै हुनुहुन्न, परमात्मा आनन्दका लागि परमात्माका साथमा उहाँको श्यामा शक्ति, आनन्द शक्ति, आह्लादिनी शक्ति भनिन्छ, श्यामाजी अथवा राधाजी भनिन्छ। राधा र कृष्णलाई बराबरी पूजन गरिन्छ, मानिन्छ।
अब यो कृष्ण प्रणामी धर्म र कृष्ण अष्टमी भनेर जुन अब आउँदैछ होइन, अब यसमा हामी धेरै ठुलो हामी कार्यक्रमहरू पनि हुन्छन् होइन, यो के सम्बन्ध छ त्यो?
हजुर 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 हजुर। यो अब कृष्ण प्रणामी भनेपछि जस कृष्णलाई प्रणाम गर्ने, कृष्णलाई मुख्य परमात्मा इष्टदेवको रूपमा उपासना गर्ने एउटा समूह अथवा एउटा जमात अथवा एउटा भक्तहरूको सारा जमात। अब कृष्णलाई मुख्य रूपमा उपासना गरिन्छ भने त्यो कृष्ण अष्टमी त मुख्य पर्व नै भयो। हुन त यसो भन्दैमा राम नवमीलाई नमान्ने, शिवरात्रि नमान्ने होइन, सबैलाई मानिन्छ। तर यस्तो हुँदो रहेछ, मित्रदेव धेरै हुँदा रहेछन् मित्रहरू, तर इष्ट चाहिँ एउटै हुन्छ। कृष्ण प्रणामीमा पनि यता यो के छ भने अनन्यास चिन्त, अनन्य भावले, न अन्य इति अनन्य, एक मात्र आत्मा समर्पण गर्ने एकमा। अब हाम्रो व्यवहार सबैमा, हाम्रो घर परिवारमा एउटी पत्नीले पतिसँग व्यवहार जुन गर्दछिन्, सबै मान्छेसँग बोल्छिन्, हाँस्छिन्, सबै व्यवहार गर्छ, तर पतिसँग गर्ने व्यवहार अरू गर्दैन। यसैले कृष्ण प्रणामीमा पनि पतिव्रता धर्म, पतिव्रता पण सेव्य, पतिव्रता जस्तो भएर सेवन गर्नु श्री कृष्णलाई भनेको हुनाले यो कृष्ण प्रणामीमा चाहिँ यो कृष्ण अष्टमीलाई त्यो आफ्नो एउटा पतिको जन्म अथवा मालिकको जन्म, अब आत्माको आधारको जन्म अथवा विश्व ब्रह्माण्डका नायकको जन्मका रूपमा अथवा प्राकट्य, अब जन्मभन्दा पनि प्राकट्यका रूपमा लिइन्छ र अरू सबै सनातन संस्कृतिलाई हामी त्यति नै मानिरहेका हुन्छौँ।
अब अहिले दमकमा जुन कृष्ण प्रणामी मन्दिरमा कथा भइरहेको छ होइन, यो दमकमा मात्रै भइरहेको चाहिँ अघि सबैतिरका प्रणामी मन्दिरहरूमा भइरहेको,
हजुर, अहिले कस्तो छ, दमक त एउटा उदाहरण मात्र भयो। नेपाल अधिराज्यमा लगभग 200वटा मन्दिर, संस्था, तीर्थहरू, धामहरू छन्, ती सबैमा भइरहेको छ। वितक यो श्रावण कृष्ण पक्ष पञ्चमी तिथिदेखि भाद्र कृष्ण पक्ष सप्तमी तिथिसम्म एक महिना 2 दिन जति अथवा 3-4 दिनै हुन्छ, त्यति चाहिँ प्रत्येक वर्ष हुन्छ। सबै मन्दिरमा नेपाल, भारत, अमेरिका, अस्ट्रेलिया, अब जहाँ जहाँ प्रणामीहरू पुग्नु भएको छ, व्यक्ति जानुभएको छ भने उहाँले पनि त्यो वितकको पाठ गरिरहनु भएको हुन्छ। अब यहाँ चाहिँ धेरै भक्तजन हुनुभएको हुनाले उहाँहरूका लागि कथै गरियो र कोही व्यक्ति प्रणामी जस्तो कुनै भनौँ न अर्जेन्टिनामा कुनै प्रणामीको छोरो अथवा छोरी बसेकी छन् भने अथवा फ्यामिली बसेको छ भने उहाँले पनि यो समयमा चाहिँ वितकको पाठ गर्नुहुन्छ, उनले आफूले सुन्नुहुन्छ। त्यसले गर्दाखेरि सबै मन्दिर मन्दिरमा भइरहेको छ। यहाँ चाहिँ अब नजिक भएको हुनाले यो कृष्ण प्रणामी मन्दिर दमकमा पनि भइरहेको छ।
यही समयमा भनौँ न, विशेष गरेर साउनमै अघि यहाँले तिथिका कुरा जुन गर्नुभयो, यही तिथिमै गर्नुपर्छ भन्ने कुनै खास कारण छ
हजुर हजुर हजुर, एकदम छ। यो चाहिँ के रहेछ भने विक्रमसम्म 1751 को श्रावण कृष्ण पक्ष तृतीया तिथिको अन्तिम घडी र चौथी लाग्दाखेरि महामती प्राणनाथजी महाराजको यो पञ्चभौतिक शरीर अथवा मेहराजजीको पञ्चभौतिक शरीर उहाँले विसर्जन गर्नुभएको रहेछ। त्यसको भोलि पर्सिपल्ट पञ्चमी तिथिदेखि चाहिँ एकजना उहाँका परम शिष्य लालदास महाराजजीले वितक ग्रन्थ रचना गर्नुभएको र लेख्नुभएको रहेछ। प्राणनाथजीको आदेश अनुसार तिमीले वितक लेख्नु है, ग्रन्थ लेख्नु, प्रणामी धर्मको सुरुवातदेखि सद्गुरु महाराजको पालादेखि अहिलेसम्मको जे जति तिमीले बुझेका छौ त्यो लेख्नु भनेर आदेश दिएको थियो। त्यसै आधारमा 1751 को श्रावण कृष्ण पक्ष पञ्चमी तिथिदेखि एक महिना लगाएर उहाँले लेख्नु भएको रहेछ र यो चाहिँ 331 वर्ष भयो अहिले। त्यस बेलादेखि अहिलेसम्म अटुट रूपमा हरेक मन्दिर, मठ, तीर्थ, देवालय जति पनि प्रणामी सम्प्रदायका भक्तजन मन्दिरहरू छन् सबै ठाउँमा त्यो चाहिँ चलिरहेको छ। त्यो चाहिँ ठ्याक्कै स्पेसिफिक टाइम त्यस बेला त्यो सुरुवात भएको हुनाले त्यसलाई अहिलेसम्म निरन्तरता दिएको हो।
अथवा कृष्ण भगवानको स्मरणमा गरिएको पाठ भन्न सकिन्छ सकिँदैन?
हजुर, सकिन्छ। त्यो कृष्ण भगवानको अब त्यसै बेला कृष्ण अष्टमी पनि पर्दछ, ठिक्क कृष्ण अष्टमीको दिन यो पुरा भएको छ। त्यस कारणले यसको भूमिका चाहिँ कृष्ण परमात्माका, अब कृष्ण परमात्माकै भक्त, अब सद्गुरु धनी देवचन्द्रजी महाराज र महामती प्राणनाथजी महाराज भनेको चाहिँ परम कृष्णका परम भक्त। देवचन्द्रजीले 40 वर्षसम्म खोज्नुभयो, 14 वर्षसम्म भागवत कथा श्रवण गरेर उहाँले कृष्णको नै दर्शन साक्षात् प्राप्त गरेर कृष्णबाट मन्त्र प्राप्त गरेर कृष्णबाट नै ज्ञान प्राप्त गरेर उहाँले भन्नुभयो। र यही कुरालाई स्मरणका लागि भनेर अथवा पछि यो अब बोलेको कुरा त गइहाल्छ, त्यो यो रहिरहोस् भनेर त्यसलाई दस्तावेजीकरण गरेर लिखित रूपमा राखेर गरेको हुनाले यो कृष्ण परमात्माकै भक्तको यो जीवन चरित्र, उहाँहरूले गर्नुभएको धर्मका लागि गर्नुभएको सङ्घर्ष, त्यस बेलाको समय हेर्नुहोस् न, कुरा त अब धेरै लामा लामा छन्। मुसलमानको अत्यन्त आक्रमणबाट पनि जोगिएर सनातन धर्मका लागि जुन उहाँहरूले गर्नुभएको छ नि, त्यो त हामीले त राख्नै पर्छ, दस्तावेजीकरण गर्नै पर्छ भनेर उहाँहरूले चाहिँ यो वित्त ग्रन्थ लेख्नुभएको छ।
अब यो धेरैतिर पुराण पनि भनिन्छ, कतै कथा वाचन भनिन्छ। यो पुराण र कथा वाचनको फरक हो कि के हो?
तादात्म्य सम्बन्ध के छ? यो खास गरेर पुराण भनेको यो पुरा अपि नवम भवती इति भनिन्छ कि पुरानो भएर पनि त्यति नै नवीन छ। पुरानो समयमा भएको देखिन्छ त्यसको सब कुराहरू इतिहास, तर त्यसको लेसन चाहिँ अहिलेको मान्छेको जीवन डे टु डे लाइफमा अब त्यो हामी प्रयोग गर्न सक्छौँ अथवा हाम्रो जीवनमा आइपरिरहेको हुन्छ, भोगिरहेका हुन्छौँ।
हामीले भोगिरहेका छौँ।
अनि यो पुराणका कुराहरूलाई वास्तविक यथार्थ रूपमा भक्तजनका अगाडि त्यो कथ्य रूपमा भन्ने या साङ्गीतिक रूपमा त्यसलाई व्यक्त गर्ने यो एउटा अभिव्यक्ति गर्ने प्रक्रियालाई चाहिँ कथा भनेको पुराणको कथा हुन्छ, शास्त्रहरूको कथा हुन्छ, उपनिषदहरूको कथा चर्चाहरू हुन्छ, त्यसको बिचमा सम्बन्ध छ।
भनेपछि पुराण भनेपछि अलिकति त्यो कथालाई लयात्मक शैलीमा प्रस्तुत गरेर भक्तजनहरूलाई भुल्याउने कुरा भयो जस्तो भन्न सक्यो, मनोरञ्जन गराउने।
हजुर, भक्तजनहरूको भुल्याउने मनोरञ्जन भन्दा मनोरञ्जन चाहिँ फेरि बाहिरी बाहिरी हुन्छ कि यसले ती मान्छेको नि कथा सुनेर नि कस्तो छ भने आदरणीय भक्तजन, कथा सुनेर शरीर खुसी मात्र होइन, मन मात्र होइन, भित्रैबाट परिवर्तन हुनुपर्दछ है। पहिला पहिलाको समयमा कथा पण्डितजीहरूले कथा गर्नुहुन्थ्यो अथवा पाठ गर्नुहुन्थ्यो, आमाहरूले टपरी गाँस्दै, बाबाहरूले त्यो जनै बनाउँदै, कसैले स्वेटर बन्दै कथा सुन्नुहुन्थ्यो। तर अब त्यस बेला के का लागि सुन्ने भन्दा सुन्नका लागि सुन्ने मात्र। तर अब त्यस्तो रहेन, अब जीवन परिवर्तन गर्नका लागि कथा सुन्नुपर्दछ। 7 दिन हाम्रा लागि भनेको धेरै ठुलो अबको व्यस्त जीवनमा, त्यसैले 7 दिन कथा सुनेर समय त्यहाँ लगानी गर्नु भनेको चाहिँ जीवन परिवर्तन गर्नका लागि, आत्मा उन्नतिका लागि। त्यसैले धर्म भनेको नि यतो हो निश्रेयस सिद्धि सधर्म, जसले यो संसारको उन्नति पनि गरोस्, आत्माको मोक्ष पनि गरोस्, त्यसलाई धर्म भनिन्छ। त्यही धर्म प्राप्तिका लागि यो लोक र परलोक दुवै सुधार्नका लागि कथा सुन्ने गरिन्छ। त्यसैले यो चाहिँ आत्मरञ्जन हो, अथवा आत्मालाई अझै उजिल्याउनका लागि, आत्मालाई अपग्रेड गर्नका लागि सुनिने एउटा जुन कथानक कुराहरू हुन्, भगवानका लीला चरित्र हुन्, त्यसलाई चाहिँ कथा भनिन्छ।
अब यो पछिल्लो समय बौद्धिक सनातनीहरू अथवा भनौँ विशेष गरेर हिन्दू हुँ भन्नेहरू एक अर्काबीच फुट्दै जाँदाखेरि अन्य धर्मावलम्बीहरूलाई फाइदा पुगेको भन्ने पनि छ होइन? यसमा के भन्न चाहनुहुन्छ यहाँ?
हजुर, अब कुरा त एकदम प्रासङ्गिक कुरा गर्नुभयो। आजभोलि एकदम मानिसहरूमा हिन्दू हुँ भन्नेले पनि एउटा हिन्दूको नाम मात्र राखेर तर हिन्दूको कार्य चाहिँ गरिरहेको हुँदैन। अब हामी सबै त मिल्नुपर्ने हो। विश्वमा हेर्नुहोस्, धेरै सभ्यताहरू आए गए, माया सभ्यता, मेसोपोटामियाको सभ्यता, मोहनजोदडोको सभ्यता, यी सबै आए गए, कति सभ्यता गए, तर एउटा हिन्दू सभ्यता अनन्त समयदेखि रहेको अहिलेसम्म अनादि हो नि त। सनातन भनेको चाहिँ जसको आदि अन्त्य छैन, त्यतिबाट सुरु भयो, ऋषिमुनिहरूको ज्ञानबाट सुरु भयो, अहिलेसम्म आइरहेको छ। अब अहिलेको समय आएर चाहिँ अलिकति उथलपुथल मानिसहरूमा अलिकति विकृति विकार के भन्ने, अब यो अलिकति मानिसहरूमा द्वैधता आएको कारणले हिन्दू सम्प्रदायभित्र पनि अलिकति विखण्डन आइरहेको छ, विचलन आइरहेको छ। अनि पश्चिमाहरूको पनि एउटा चलखेल चलिरहेको छ। पश्चिमाहरूले पनि यो संसारको सबैभन्दा उत्कृष्ट व्यवहारिक र वैज्ञानिक कुनै सभ्यता छ, कुनै एउटा सिद्धान्त छ भने नि त्यो केवल सनातन सभ्यता हो, यति उत्कृष्ट छ। अब यसलाई त मैले त व्याख्या मात्रै यहाँ गर्न लामो समय लाग्छ, तर यसमा भएका जति पनि मान्यता छन्, यसका जति पनि विधि उपासना छन् नि, यस्तो वैज्ञानिक छ। यस्तो ज्ञानलाई चाहिँ हामीहरूले अझै मोडिफाइड गरेर लानुपर्ने हो। तर यतापट्टि हामी चाहिँ बिस्तारो छोड्दै गइरहेका छौँ। अब छोडिँदै गयो त धर्म सकिँदैको छैन। पश्चिमी मुलुकमा अहिले मानिसहरूले स्वतस्फूर्त रूपमा त्यसलाई अपनाइरहेका छन् र अहिले त यता हामी चाहिँ हाम्रो उद्गमस्थल, सनातनको उद्गमस्थल यो नेपाल हेर्नुहोस् त, व्यासभूमि, व्यासको जन्मस्थान दमौली। अब यस्ता ठाउँहरूमा चाहिँ मान्छेमा नास्तिकता बढ्दै गएको छ, हिन्दू विरोधी मान्छेहरूमा भावना बढ्दै गएको छ, अथवा सनातन विरोधी, सनातनका विरोधका कुरा गरिन्छ। पश्चिमाहरूले फेरि यसलाई यति भित्र अब मैले त अस्ति देखिरहेको थिएँ, अफ्रिका जस्तो देशमा, घाना, रुवान्डा जस्ता देशमा, भोकमारी लागेको देशमा अहिले सनातनको पुरै व्यापक प्रचार भइरहेको छ। मैले त एकपटक सोभियत सङ्घ भनेको चाहिँ नन रिलिजियस कन्ट्री भनेर त्यो पाएको थिएँ उसको स्ट्याटसमा। अहिले सबैभन्दा धेरै चाहिँ कृष्ण भक्तिको मुभमेन्ट चलिरहेको छ। मतलब पश्चिमीहरू अथवा युरोपियनहरूमा त्यो कृष्ण भक्तिको अथवा भक्तिको धर्मको, सनातन धर्मको विषयमा अहिले लहर चलिरहेको छ, आइरहेका छन्। वेदान्तका लागि, उपनिषदका लागि, भागवत पुराण आदि ग्रन्थहरूको अध्ययन गर्नका लागि आइरहेका छन्। त्यस कारणले सनातन त कहिल्यै पनि नासिँदैन। अब अलिकति मानिसहरूको यो समयको क्रमसँगै खेलसँगै थोरै उथलपुथल होला, तर सनातन सधैँभरि रहिरहन्छ।
यहाँले भनिरहँदाखेरि यो मानिसको स्वार्थले गर्दा अलिकति फरक भएको जस्तो देखिएको हो।
हो नि, यो त अब स्वार्थै भन्नुपर्दछ, किन भन्दा आफ्नो केमा अनुकूल छ मान्छेले त्यता हेरिरहेको छ। जस्तो एउटा भन्दाखेरि अब यो राजनीति गर्ने मान्छेले आफ्नो केमा अनुकूलता छ त्यतातिर हेर्छ। उसले धर्मनिरपेक्षतामा फाइदा देख्यो भने धर्मनिरपेक्षतातिर कुदिरहेको छ, होइन धर्म सापेक्षतातिर हेऱ्यो भने त्यो उतैतिर कुदिरहेको छ, उसलाई कता फाइदा हुन्छ? उसले त एक पुस्ता आफ्नो लागि, मान्छे त हुन त विवेकशील प्राणी हो, पछिसम्मका लागि पनि हेर्नुपर्ने। पशुहरूले चाहिँ हेर्दैन, कस्तो भने पशु भनेको जस्तो अहिले घाँस दियो भने नि भोलिका लागि घाँसहरू राखिदियो भने त्यो अहिलेको खान्छ, भोलिको लागि पनि अहिले सबै खाइदिन्छ, उसमा विवेक हुँदैन। तर मान्छेमा त विवेक हुन्छ नि। मेरो यो जीवनकालमा मैले स्वार्थका लागि कति पो मैले कमाउन सक्छु, कति पो मेरो नाम होला, तर मैले कमसेकम यो केही कुरा रक्षा गरिदिएँ भने यसको त दीर्घकालीन रूपमा मेरो संस्कृति, मेरो आइडेन्टिटी हो नि। धर्म, संस्कृति, सभ्यता भनेको त मेरो आइडेन्टिटी। म नेपाली नै, म विदेशमा गए पनि मलाई इमिग्रेन्ट भनिन्छ, म आप्रवासी हुन्छु, पचासौँ वर्ष बसौँ न नेपाली मूलको व्यक्ति हुन्छु। त्यसले गर्दाखेरि मेरो यो मूल, यो त थात थलो हो नि, जरोकिलो हो, मेरो यो देशको धर्म हो, सनातन संस्कृति यो देशको। यसमा स्वार्थवश हामी धर्म नबेचौँ भन्छु म चाहिँ यसलाई नि। धर्मको यस्तो व्यापार नगरौँ, धर्ममाथि राजनीति नगरौँ। राजनीति गर्नका लागि पार्टी खोल्दा हुन्छ, पार्टी खोल्नु। अब हुन त कतिपय पार्टीका व्यक्तिहरूले धर्ममाथि फुटाउनका लागि एउटा व्यक्तिलाई एउटा कुनै धर्मको सङ्गठनमा लागेको व्यक्तिलाई एउटा पार्टीका मान्छेले एउटालाई तान्छ, अर्काले अर्कालाई तान्छ, त्यो चारतिर चारवटा दिशा भएर चार टुक्रा भइरहेको हुन्छ। त्यस्तो चाहिँ नहोस्, धर्ममा राजनीति नगरौँ भन्ने मेरो चाहिँ आह्वान हो।
अब यो पछिल्लो समय एकले अर्काको अस्तित्व स्वीकार्न नसक्नुको खास कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
यो पनि अब यस्तो अलिकति नबुझेर पनि हो। हामी जस्तो कृष्ण प्रणामीले भगवान श्रीरामको अस्तित्व स्वीकार गर्नुपर्छ, शैव मार्गीले रामको, वैष्णव भगवान विष्णुको, देवी देवताहरू बिचमा कहीँ पनि सबैको एक्लै अस्तित्व। भगवान श्रीरामले ओहो मेरा भगवान शिव भनेर शिवप्रति त्यति नै श्रद्धा गरेको छ, रामले शिवप्रति, शिवले रामप्रति, विष्णु भगवान र शिवजीको त कति तादात्म्य सम्बन्ध छ, ब्रह्माजीको त्यस्तै भगवान, सबै देवी माताको त्यस्तै छ, सबैप्रति छ। तर हामी त्यसका उपासकहरू चाहिँ तानातान गरिरहेको छ। यो त अलिकति नबुझेर हो। अब सबैलाई आफ्नै मनपर्छ, सबैलाई आफ्नो ठुलो हुँ ठुलो बनाऊ भन्ने हुन्छ, तर हामी सबै भगवान सबै बराबर हुनुहुन्छ। हामी मान्नेले पनि त्यसका उपासकहरूले पनि भगवानले त झगडा गर्नुभएको छैन, मनमुटाव छैन, द्वैधता छैन, एक भाव एक रसमा हुनुहुन्छ भने हामीहरूले द्वैधता दुई मत राख्यो भने चाहिँ त्यो भगवानलाई स्वीकार्य छैन भनेर बुझ्नुपर्ने। यसमा चाहिँ अलिकति गुरुहरूले नै त्यो जेहादी होइन, मेरो मात्रै यो मात्रै ठुलो भनेर भनिदिनु हुँदैन। गुरुहरूले पनि समभावको भगवानको यो वास्तविकता नि, शास्त्रको वास्तविकता बताउन सकियो भने त्यसले चाहिँ सबैलाई राम्रै, सबै एक हुन् भनेर हामीहरूले मान्न सक्ने थियौँ भन्ने यो विचार मलाई पनि यस्तो मेरो मनमा पनि मैले जहाँ जहाँ प्रवचन गर्दा पनि भगवान एउटा मात्र ठुलो होइन है, सबै भगवानहरू, ईश्वरहरू, देवताहरू बराबर छन्। तर सबैका फेरि ती देवी देवताहरूको पनि फेरि एउटा चाहिँ फेरि सबैको त मालिक हुन्छ नि। यो अफिसमा पनि त एकजना बोस हुनुहुन्छ, एकजना एमडी हुनुहुन्छ भने जस्तै त्यो सबै देवी देवताहरूको पनि एउटा चाहिँ फेरि मालिक हुनुहुँदो रहेछ। त्यसलाई चाहिँ सर्वेश्वरेश्वरे भनेर सबै ईश्वरका ईश्वरका कारणका कारणका महाकारण भनेर यसरी शास्त्रले पनि राखेको हुनाले त्यो हो। तर हामी सबै अरू बाँकी सबै भगवानका विभूति हुन्, भगवानका विभूतिमा कहिले पनि भेद गर्नु हुँदैन।
हामी कार्यक्रमको अन्त्यमा आछौँ।
हजुर,
अन्त्यमा मैले सोध्न छुटाएका र यहाँले भन्नै पर्ने विषय केही छ भने एकदम छोटोमा।
अब यो त लगभग छोटो समयमा हामीहरूले यो हाम्रो एउटा भलाकुसारी भइरहेको छ। छोटो समयमा अब धेरै कुरा गर्न त गाह्रो हुन्छ, तैपनि अहिले हामी जति पनि नेपालमा अथवा सनातन धर्मका अनुयायीहरू छौँ, हामी सबैले एक भएर विदेशीहरूको आक्रमण चलिरहेको छ। हेर्नुहोस् न, पद र पावरको आधारमा आज हाम्रो धर्ममाथि ठुलो आक्रमण भइरहेको छ। हेर्दाखेरि केही पनि जस्तो लाग्दैन, तर यसको अन्तर्यमा गाउँ गाउँमा हाम्रा धर्मका सनातन धर्मका मठ मन्दिरहरू भत्किँदै गएका छन्, भक्तजनहरूमा त्यो विचलन आइरहेको छ। यस बेला हामी सम्पूर्ण सनातन धर्म, हिन्दू सनातन धर्मका अवलम्बीहरूले चाहिँ अब एक भएर जुटेर हामी सहरमुखी मात्र होइन, गाउँ केन्द्रित भएर पनि गर्नुपर्ने हुन्छ। सहरमा पनि गर्नुपर्दछ, तर गाउँ केन्द्रित, किन भन्दा गाउँ गाउँमा धर्मको, हाम्रो सनातन धर्मका विरुद्धमा खुलेआम पश्चिमाहरूले आफ्ना मिसनबाट काम गरिरहेका छन् र उनीहरूले पैसा खन्याइरहेका छन्। सायद आजभोलि त अलिकति कस्तो छ पैसाको लागि, तर पैसा नदिकन मान्छे भनौँ न कुनै विद्यालय खोलिरहेका छन्, बाहिर एड नआइकन त्यो पक्कै पनि हुँदैन। त्यसैले हामी अब यसको उनीहरूलाई गाली गर्ने होइन, हामी एक हुने हो। हामी एक भयौँ भने, नेक भयौँ भने, हामी जुट्यौँ भने हाम्रो सभ्यता, धर्म, सभ्यता, संस्कृति रहिरहन्छ। र वास्तवमा संसारको, म फेरि पनि यो दोहोऱ्याउँछु, संसारको कुनै उत्कृष्ट सभ्यता छ भने त्यो हिन्दू सनातन सभ्यता मात्र छ। र यो सभ्यताको विषयमा बुझ्नका लागि राम्रो ठाउँमा गएर बुझौँ, शास्त्रहरू पढौँ, पढ्ने, मनन गर्ने, स्वाध्याय गर्ने हामीले बानी बसालौँ, सनातनको रक्षा गरौँ भन्ने मेरो यो एउटा यो छुटेको कुरा त होइन, भनिसकेका छ, तर एउटा मेरो यो सबैमा आह्वान छ।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हवस्, हजुरलाई धेरै धेरै म धन्यवाद, आभार, कोटि कोटि प्रणाम गर्दछु। मलाई पनि एउटा महत्त्वपूर्ण समय दिनुभयो आफ्ना भावनाहरू राख्ने, र मलाई त मेरो भावनाभन्दा पनि यो सनातन संस्कृति जोगाउने एउटा भावना हो, यस मुखरित गर्ने एउटा समय दिनुभएकोमा हिमशिखर सर हजुरलाई लगायत यो हिमशिखर टेलिभिजनका सम्पूर्ण भक्तजनहरूलाई म कोटि कोटि नमन प्रणाम गर्दछु। हवस् त, प्रणाम।
प्रणाम। दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।